कस्तो धुलै धुलो लाग्यो नि त। साउनी, चिया 2 कप दिनु न ल।
ए चिया पर्दैन, मैले भर्खरै पिएको।
ए, चिया नपिए पनि बात मारौँ न।
भइहाल्छ।
छाउ धुलै धुलो भयो नि त।
परिचय?
मेरो परिचय जे भए पनि तपाईँले अघि धुलाइ दिनुभएको थियो नि, तिनीहरू त डन हुन् नि त।
ए तिनीहरू डन हुन्, त्योभन्दा ठुलो म धन हुँ।
धन? ए, ड पछि ड आउँछ, तिनीहरू त गुन्डा हुन् नि त।
ए तिनीहरू गुन्डा हुन्, त्यसो म त्योभन्दा ठुलो गुन्डा हुँ।
ए, ग पछि घ आउँछ, तिनीहरू त छ्याउ साह्रै घिनलाग्दा छन् नि त तिनीहरू त।
ए तिनीहरू घिन लाग्दछन्, त्यसो म ङिङ लाग्दो छु।
तपाईँ त कस्तो कस्तो रमाइलो हुनुहुँदो रहेछ क्या। मैले जीवनमा कति दादाहरू भेटिसकेँ थिएँ, तर तपाईँ जस्तो रमाइलो दादा त कोही पनि भेटेको थिएन क्या। रमाइलो दादा हुनुहुँदो रहेछ तपाईँ त।
ए सचिव, तपाईँ यहाँ आएर बस्ने?
छ्या हो, यो मान्छे त यहीँ नै आएछ।
तपाईँ नभएर गाउँको सम्पूर्ण काम लठाए मात्र भएको छ। खुर्को जाउँ हिँड्नुहोस्,
म त गाउँ त जाँदै जान्न, मिसेसको कसम।
किन जाने गाउँ? हँ, किन जाने? हँ,
गाउँमा जनप्रतिनिधि छैन नि त नि, सबै काम म गाविस सचिवले गर्नुपर्छ। अनि गाउँमा सबैजना आ गर्ने आ गर्ने आ गर्ने, कति खतरा छ नि त गाउँमा, कसरी जाने त नि?
जतिसुकै खतरा होस्, खतरा के गतरा भए पनि जानुपर्छ आफ्नो गाउँ। हेर्नुहोस्,
गतरा मात्रै छ, घतरा छतरा चतरा सबै थोक छ नि त गाउँमा।
गाविस सचिव जस्तो मान्छे भएर यसरी बोल्न पाइन्छ? म तपाईँलाई जसरी पनि लिएर जान्छु गाउँ। हेर्नुहोस्,
हो र।
जाउँ आउनुहोस्।
हो हिँड्नुहोस्।
छ्या हो, यो मान्छेहरू त मलाई त मुखै हेर्न मन लाग्दैन के।
त्यसो भन्नुहुन्छ सरकारी जागिर खाएपछि।
दबाब नदिनु क्या, दबाब नदिनु, दबाबले केही हुनेवाला छैन क्या। म त दबाब त टेर्दै टेर्दिनँ।
एक मिनट एक मिनट एक मिनट, उहाँ जानुहुन्छ। सचिवजी, तपाईँ गाउँ किन जान चाहनुहुन्न?
दादाजी कस्तो खतरै खतरा छ नि त क्या दादाजी, जता पनि चन्दै चन्दा माग्छन्, सबै आ आ गर्ने सिवा केही छैन। अनि नागरिकतामा त मलाई झन् कति ठुलो दबाब पर्छ नि दादाजी।
दबाब के दबाब भयो भने तपाईँ गाउँ जानुपर्छ, कोहीसँग डराउने होइन।
डराउनु त म फिटिकै डराउँदिनँ नि, तर गाउँ छोडेर भाग्ने मात्रै त हो नि म दादाजी।
त्यस्तो बेला पुलिसलाई खबर गर्नु सक्नुहुन्न?
पुलिसलाई त के, पुलिसलाई खबर गरे नि केही हुनेवाला छैन।
पुलिस? यो पुलिस भने के हो?
प पछि फ आउँछ नि, पुलिसभन्दा ठुलो पुलिस क्या दादाजी।
सचिवजी, त्यस्तो भन्नु पाइन्छ पुलिसलाई? हँ, पाइन्छ त्यस्तो भन्नु?
अनि पुलिसले स्याटर मारेर दादाजीको किन चित्त दुख्छ, मैले त कुरै बुझ्दिनँ नि दादाजी। मलाई त पुलिस त झन् एकदम गराब लाग्छ, गराब।
गराब? यो गराब भने के हो?
ख पछि ग आउँछ नि, खराब भन्दा नि ठुलो गराब क्या।
हो सचिवजी, मुख समारेर बोल्नुहोस्, सबै पुलिस त्यस्ता हुँदैनन्, बुझ्नुभयो?
दादाजीले पुलिसले स्याटर मार्दाखेरि किन दिल दुख्ने होला, मैले त कुरै बुझ्दिनँ दादाजी।
साप अभागी गाविस टाढा छ जाम सर।
यहाँको परिचय
मेरो नाम अपरिचित असै अभागी गाविसको सुरक्षा प्रमुख भएर जाँदैछु।
हो र? मेरो पनि परिचय हेर्नु होला।
मलाई अघि नै थाहा थियो तपाईँ अभागी गाविसको सचिव हो भन्ने।
हो र?
हेर्नुहोस् जाउँ।
तर एउटा कुरा, तपाईँले मेरो जिउको पुरै सुरक्षाको जिम्मा लिनुपर्छ। पोके
पोके? यो पोके भने क्या फेरि?
ओ पछि पी आउँछ नि, ओके भन्दा नि ठुलो पोके।
Okay okay okay
पोके
okay पोके।
ओके पोके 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 पोके।
हिँड्नु जाउँ केटा, जाउँ। हिँड्नु। के गरे?
हुक हालेको नि सुरक्षाको लागि। अब म तपाईँलाई एकछिन पनि छोड्दिनँ नि, मिसेसको कसम।
अन्त हुक हाल्नै पर्छ त। हिँड्नु जाउँ।
के मलाई त त्यो घरको नानीहरू पनि कति राम्रो हेर्नु त, कस्तो उचा।
के गरेको?
त्यो नानीहरूको मुखमा हेरेको त अल्झिएछ कि।
त्यो पाइन्टमा हुक अड्काएर के गर्नुभएको थियो?
यो सुरक्षाको लागि, सुरक्षाको लागि गरेको नि त। मलाई त ट्याप्प समातेर लग्ला भन्ने डर लाग्छ। अनि त्यसपछि त म त जहिले पनि उहाँको पाइन्टमा आफ्नो पाइन्टको हुक हालेर राख्छु नि त। अनि आजकल त म त हिजो आज त पुच्छर जस्तै भएको छु, उहाँ जहाँ जानुहुन्छ म पनि त्यहीँ त्यहीँ जान्छु।
उहाँ त गाविसको काम पनि चौकीमै गएर गर्नुहुन्छ।
ले अब गाविस कार्यालयको काम त गाविस कार्यालयमा बसेर पो त गर्नुपर्छ, पुलिस थानामा गएर गर्ने हो, पुलिस चौकीमा गएर।
सुरक्षाको लागि के, मिसेसको कसम, अरू केही होइन।
सचिवजी, यो खोल्नुहोस् न।
ए सरी ल, खोल्छु नि, बसौँ न।
आज यस शहीद दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि लगायत अरूलाई शहीदको फोटोमा फुल चढाइदिनु हुन म अनुरोध गर्दछु। अब म यस गाविसका सचिव दुर्लभ कुमार नेपालीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
तर एउटा कुरा नि, म पहिले बोल्दिनँ ल, पहिले त हाम्रो यहाँ सुरक्षा प्रमुखजीले बोलेर थर्काइदिनुहुन्छ क्या। यहाँ त थर्काउनु पर्ने मान्छे थुप्रो छन् क्या, उहाँले नथर्काइकन त मसँग बोल्ने हिम्मतै छैन नि। उहाँले बेसकन थर्काइदिनुहुन्छ होइन, चेतावनी दिनुहुन्छ, अनि मात्रै म बोल्ने विचार गर्दैछु।
आदरणीय प्रमुख अतिथिज्यू, सचिवज्यू, गाउँका दाजुभाइ दिदीबहिनीहरू, म फौजी मान्छे त्यति बोल्न जान्दिनँ। जनताको नुन खाएको छु, जनताको सेवा गर्न आएको छु। अनैतिक काम एक पैसा पनि गर्न सक्दिनँ। यो गाउँमा गुन्डागर्दी गर्नेहरूले के कुरा बुझ्नु पर्यो भने अब गुन्डागर्दी गर्नेहरूको गु पनि राख्ने छैन। र अर्को कुरो, असुरक्षाको अ पनि रहन दिन्न। र जसले चन्दा माग्छ चन्दाको च पनि दिन्न। सरकारको नुन खाएको छु, नुनको सोझो गर्छु। जय नेपाल।
अब म आफ्नो मन्तव्य व्यक्त गर्छु ल। आजको आदरणीय प्रमुख अतिथि मदन बाजेज्यू, अनि त्यस्तै दाजुभाइ दिदीबहिनीज्यूहरू, अनि त्यस्तै मेरो अङ्गरक्षकज्यू, तपाईँहरू नहाँस्नु न ल। अङ्गरक्षक भनेको मतलब अर्कै छ नि त। कतिले यहाँ आ गरेर नपाउने मान्छेहरूले मेरो दाँत झार्छु भनेको छ होइन, उहाँले मेरो दाँतको रक्षा गरिदिनुहुन्छ। कतिले मेरो हात खुट्टा तोडिदिन्छु भनेको छन् होइन, आ गरेर नपाउनेले उहाँले मेरो चाहिँ हात खुट्टाको रक्षा गरिदिनुहुन्छ होइन। कतिले मेरो टाउको फोडिदिन्छु भनेको छन्, उहाँले मेरो टाउको रक्षा गरिदिनुहुन्छ। उहाँले मेरो अङ्ग अङ्गको रक्षा गरिदिनु भएको हुनाले मैले उहाँलाई अङ्गरक्षक भनेको, अन्यथा नसम्झिनु ल, मिसेसको कसम। मेरो अङ्गरक्षकज्यूलाई के भन्नुभएको थियो भनेदेखि नि, मैले जनताको नुन खाएको छु भन्नुभएको छ होइन। उहाँले त तलब पाउनुहुन्छ नि, तलबले त चिनी मात्रै त किनिँदैन होइन, उहाँले त्यहाँनिर चुक अमिलो पनि किन्नुहुन्छ, अनि उहाँले चाहिँ अनि तिते करेला पनि किन्नुहुन्छ होइन। त्यस कारण उहाँ कस्तो मान्छे भनेदेखि राम्रो मान्छेको लागि गुलियो हुनुहुन्छ होइन, अनि नराम्रो मान्छेको लागि अमिलो हुनुहुन्छ, अनि त्योभन्दा झन् नराम्रो मान्छेको लागि तितो हुनुहुन्छ होइन। म पनि के कसम खान्छु भनेदेखि मेरो मिसेसको कसम होइन, एक पैसा पनि हिनामिना गर्दिनँ होइन। अनि त्यसपछि यो शहीदज्यूहरूको फोटोमा मेरो पनि एउटा फोटो थप्न तयार छु होइन, तर म एक पैसा पनि कसैलाई आँ गर्न दिन्न, मिसेसको कसम। अनि कुनै पनि राजनीतिक पार्टीले एक पैसाको पनि आश नगर्नुहोस् ल, अनि गुन्डाज्यूहरूले पनि दुई पैसाको पनि आश नगर्नुहोस् ल, अनि चन्दा माग्नेहरूले पनि तीन पैसाको पनि आश नगर्नुहोस् ल। जति आश गर्नु छ विकासको आश गर्नुहोस् ल। अनि त हामीसँग गाविसमा जति बजेट छ नि त होइन, त्यो गाविसमा भएको बजेटमा अब 10% त महिलाकै लागि खर्च गर्ने हो, 10% बालबालिकाकै लागि खर्च गर्ने हो होइन।
होइन, यो सचिव कस्तो कडा हो।
सचिव कडा भएर त के हुन्थ्यो र? पुलिसको असै छ नि असै, त्यो कडा भएर पो कामै गर्नु पाएन यहाँ।
सुन्नुभयो नि त, यसले त गुन्डा गरिदिएको गु र चन्दाको च पनि उठाउनु दिन्न भन्छ त।
अब यसलाई अरू केही होइन है, यसले गाउँमा राजनीतिको र पनि गर्न दिन्न भन्यो भनेर आरोप लगाएर घोक्रो ठ्याक लगाएर अन्त्यस्वर गरिदिनु पर्यो।
त्यति मात्रै होइन, लोकतन्त्रको ठाउँमा पुलिस तन्त्र ल्याउन आँट्यो भनेर पत्रिकामा निकालिदिउँ न।
ठिक।
कसो?
मलाई तपाईँहरूको कुरा चाहिँ मलाई मन पर्यो। यसमा जति लाग्छ खर्च त्यो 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 म गर्छु नि।
नराम्रो फस्यो सचिव, नराम्रो यत्रो यत्रो दिग्गज दिग्गज नेताको अगाडि त्यो मलाई फिस्टोले किन्नु खोजेर हुन्छ।
फस्यो।
ठिक छ त त्यो जाबो।
आज त शहीद दिवस हो होइन, अनि नेपालमा त कति धेरै शहीद भइसकेको छ होइन। अनि गाडीले ठक्कर दिएर मान्छे बित्यो भने पनि शहीद भइन्छ होइन। अनि त्यसपछि अब झगडा गरेर मान्छे बित्यो भने पनि शहीद भन्ने चलन छ। तर सच्चा शहीद जो हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म श्रद्धाञ्जली व्यक्त गर्छु। अनि त्यस्तै जति लामो बोले पनि दुई शब्द भन्ने चलन छ होइन। अनि मेरो पनि दुई शब्द यहीँ पुरा गर्छु। नमस्ते।
अब आजको प्रमुख अतिथि भूतपूर्व गाविस अध्यक्ष मदन बाजेलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सबभन्दा पहिले नेपालका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले हामी नेपालीहरूको लागि एउटा ठुलो उपहार दिएर जानुभयो। त्यो उपहार हो लोकतन्त्र र गणतन्त्र। मलाई अघिदेखि मेरो बोल्ने पालो कहिले आउला र बोलौँ भन्ने लागिरहेको थियो। अब अहिले गाविस सचिवज्यूको कुरा सुनेर थाहा पाइयो, अब उहाँले गाविस कार्यालयभित्र बसेर गर्नुपर्ने काम अब पुलिस चौकीभित्र लुकेर गर्नुहुँदो रहेछ। अब जनताहरूलाई त अब आफ्नो काम गाविस कार्यालयमा गर्नुपर्ने काम प्रहरी चौकीमा गएर गर्नुपर्दा अप्ठ्यारो हुन्छ, मर्का पर्छ। जनतालाई मर्का पर्ने काम भने गर्नु हुँदैन। अब पक्कै पनि गाउँमा जुन यो अराजकताको स्थिति छ, यो गुन्डागर्दी, यो चन्दा आतङ्क, यो कमिसनखोरी, यस्ता चिजलाई त यो प्रहरी प्रशासन अब जनताहरू मिलेर लखेट्नुपर्छ। अब अरूको के कुरा गरौँ, अब मेरै कुरा गरौँ। अब गत साल मलाई गाउँमा खानेपानीको धारा उद्घाटन गर्नु पर्यो भनेर बोलायो। म गएँ है, उद्घाटन पनि गरेँ, उद्घाटन गरेँ। तर तपाईँहरू जे भए नि बाल बाल नेताहरू हुँदा हुँदै मैले यो उद्घाटन गर्नु मलाई अप्ठ्यारो लागिरहेछ, तपाईँहरू गर्नु न।
कहाँ अब तपाईँ हुँदा हुँदै, तपाईँ जस्तो बुजुर्ग मान्छे हुँदा हुँदै हामीले उद्घाटन गरेर धाराको बेइज्जत गर्ने, आफै गर्नुहोस्।
अरे तपाईँ गर्नु ल,
होइन होइन, हजुर हजुर नै गर्नुहोस् न है। मलाई ज्योतिषले पानीसँग खेलवाड नगर्नु भनेको छ कि।
तपाईँ गर्नुहोस् ल।
ओहो, म नगरौँ हजुर। मैले उद्घाटन गर्दा फेरि पानी आएन भने मलाई गाउँले मार्छ, म नगरौँ हजुर।
पानी नआउने पनि कुरा हुन्छ नयाँ धारामा। होइन, अरू नेताहरू त कस्तो उद्घाटन गर्नु तम्सिन्छन्, तपाईँहरू किन पछि पछि हट्नु भयो? तपाईँ गर्नु ल।
होइन हजुर, नगरौँ हजुर, हजुरले नै गर्नुहोस्।
ल
गर्नु न गर्नु, किन अप्ठ्यारो मान्नु भयो?
के भन्ने अब मै गरौँ त।
त्यही त गर्नुहोस्।
हस् हस्, गरौँ गरौँ गरौँ।
ल उपस्थित हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरू, यो धारामा यो गाउँका मानिसले मात्र होइन, खसी, बोका, कुखुरा, राँगो, हाँस, बँदेल, बङ्गुर सबैले मन लाग्दो गरेर नुहाउनु पानी पुगोस्। यो धाराको पानी अमर रहोस्। धाराको पानी अमर रहोस्।
मुख्य अतिथि, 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 मुख्य अतिथि।
के हर हर महादेव पानी दे भने जस्तो मुख्य अतिथि पानी दिए भने के भयो? के भयो?
तपाईँको त घोर बेइज्जत हो यहाँ।
के बेइज्जत भयो?
तपाईँले हिजो उद्घाटन गरे धारा पानी नै आएन।
पानी नै आएन। ले के भयो त? हिजो भर्खर उद्घाटन गरेको, आज पानी आएन। कहिलेकाहीँ त्यो पाइपमा फोर्सले पानी आयो भने पाइप साइप बिचमा प्वाट्ट फुट्न सक्छ। त्यसै पाइप फुट्यो कि प्वाट्ट?
पानीको फोर्स आएर पाइप प्वाट्ट फुट्यो अरे। यहाँ खानेपानी खान नपाएर हाम्रो भाग्य चाहिँ प्वाट्ट फुट्यो। खानेपानीको मुहानमा खानेपानीको पाइपै पुरा छैन जस्तो छ यहाँ। बरु एकपटक हेर्न जाउँ, हिँड्नुहोस्।
अब मैले बनाएको होइन, मलाई के थाहा, मैले त उद्घाटन गरिदिउ भन्यो, उद्घाटन गरिदिएँ, त्यति त हो नि, अरू के थाहा मलाई।
अब बुझ्दै नबुझिकन जहाँ पाए त्यहीँ उद्घाटन गर्दै हिँड्न मिल्छ त?
मुख्य अतिथि हुँ भनेर चट्ट गएर सट्ट रिबन काट्न त मिलेन नि।
तरुल खने जसरी पाइप खनेर हेर्नु पर्यो अब।
हो त।
ठिक छ नि त, उसो भए म मात्र होइन, उपभोक्ता समितिलाई पनि लिएर जाउँ, हेरौँ।
ल ल जाउँ।
ल ल जाउँ, ल जाउँ जाउँ जाउँ।
ल ल जाउँ हिँड्नुहोस्।
के भन्ने अब, यस्तो हुन्छ कहिलेकाहीँ उद्घाटन गरिदिएको होइन। के भएको यो उपभोक्ता समिति? पानी छापै आउँदैन।
मैले उद्घाटन गरेको हो, 2 दिनसम्म त पानी आएको थियो, तेस्रो दिनदेखि पानी आएन। किन आएन यो?
किन आएन?
किन आएन पानी?
किन आएन पानी?
मेरो विचारमा नि यसमा नाग लागेको हुनुपर्छ। अब हामी यो पाइप खन्नेतिर नजाउँ, बरु एउटा राम्रो पण्डित खोजेर पूजाआजा गरौँ।
धारामा नाग लागेको होइन, तपाईँहरूको उपभोक्ता समितिमा धामन गौमन करेट लागेको। यो कुरा नसुनौ, यो पाइप उखेल्दै उखेल्दै जाउँ मुहानसम्म, मुहानमा पानी छ कि छैन त्यो हेरौँ। यो जाउँ, पाइप उखेल्दै उखेल्दै जाउँ।
यी नेताज्यू, यो 400 मिटर पाइप किनेर म खानेपानी योजना पुरा गरिदिन्छु भनेर भनिदिनुहोस् न।
ए नरे, भनिदियो त भनिदियो, हामी गरिदिन्छु भनेर।
भन्दैन, भनेपछि गर्नु पर्यो, के नचाहिने कुरा गर्नुहोस् तपाईँ।
ए बाबा, आजसम्म कुन चाहिँ नेताले मैले गर्छु भनेको काम गरेको छ र? त्यति जाऊ भन्नलाई किन किचकिच गरेर भने?
भन्दैन पनि गर्दिनँ पनि। ए दारी, तपाईँ भनिदिनुहोस्।
ए म भन्दिनँ, हिजो ठुलो बिटो आ गर्ने ऊ भन्ने म।
मलाई भने होला, यी भन्छु म यस्तो फस्ने कुरा।
ए बाबा छोडिदिनुहोस् भन्ने, छोडिदिनुहोस् यो काम। तपाईँहरूले यो पाइप उखाल्दै मुहानसम्म पुग्ने हो भने त 3 दिन लाग्छ, 3 दिन। 3-3 दिन पाइप उखाल्दै गाई मान्छेले देख्यो भने के भन्ला तपाईँहरूलाई?
राम्रै भन्ला, राम्रै पत्ता लगाइ छ यो पानी नआएको कारण भने भन्ला, त्यति न हो, राम्रै हो।
हेर्नुहोस्, यत्रो श्रम यहाँ खर्च गर्नुभन्दा त बरु यो सबैजना मिलेर बाटो खनौँ न, यस्तो वाहियात काममा नि लाग्नुहुन्छ।
आहा, कस्तो राम्रो आइडिया, ल सुन्नुहोस् त।
बाटो खन्ने बेलामा बाटो खनौला, आज बाटो खन्ने होइन, यो पाइप पत्ता लगाउने कहाँबाट, यो मुहान कहाँबाट ल्याएको छ पत्ता लगाउने हो, यो काममा लगाउने। खन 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 गर गर।
बाटो राम्रो कुरो भन्दा पनि तपाईँहरू नमान्ने।
बाटो खन्ने बेलामा चाहिँ कुरा छैन, अहिले चाहिँ चाहिँदैन। बाटो खन्ने बेलामा बाटो खन्न जाउँ, ल उखेल्दै जाऊ पानी।
पानीको मुहान भेट्यो, भेट्यो, यहाँ रहेछ।
पानीको मुहान भेट्यो।
ए मुहान मात्र हो र पोखरी नै रहेछ। ल यहाँ आउनु न, यहाँ आउनु छिट्टो। ल हेर्नु।
खै पोखरी? खै पोखरी?
पोखरी मात्र हो र।
मुहानमा त ढक्कन लाएर
हो त नि, हो त नि, ढक्कन लाएर चाहिँ।
ओहो, कत्रो ठुलो पानीको मुहान यो, बाबा बाबा कत्रो ठुलो पोखरी यो, रारा तालै रहेछ नि यहाँ त, कसले खाने यो पानी, कसरी सिद्ध्याउने यो पानी त, बाबा बाबा खाने मात्र होइन खेत खेतमा पनि लाउन मिल्ने रहेछ, डुङ्गा ल्याएर चढ्नै पुग्ने रहेछ कि। ओहो बाबा, कस्तो राम्रो काम गरेको रहेछ। ए
तपाईँहरूले पैसा खाएको भन्ने कहीँ सही त गर्नुभएको छैन?
मलाई त सही गर्न त आउँदैन।
ल्याप्ची हान्नु भएको त छैन?
हान्छु, मैले ल्याप्ची हान्छु। अब
तपाईँले?
त्यो मूर्ख छु र
म सही गर्ने त्यस्तो बेकुब हुँ नि।
ठिक छ, त्यसो किन डराउने? अब हामी फस्यौँ, नराम्रोसँग फस्यौँ।
ए उपभोक्ता समितिज्यूहरू, ओहो बडा राम्रो काम गर्नुभएको रहेछ त यहाँहरू त कि। अब इस्टिमेट 500 मिटरको बजेट आएको 500 मिटरकै, पाइप त खालि 100 मिटरको मात्र राखेको रहेछ, बाँकी पैसा त कहाँ गयो त्यत्रो बजेट? तपाईँहरूलाई त हामीले पाइप सिलाउनुको लागि भनेर बजेट दिएको, कोट पो सिलाउनु भएको रहेछ, त्यो पनि उद्रेको।
यति पानी खुवाउनुलाई हामीले कम दुःख गरेका छौँ। पानी बोकेर बिहान बेलुकासँग खन्याएर गाउँलेलाई पानी खुवाएको छौँ। यति पानी हाल्नलाई मात्र 2 जना मान्छे राखेका छौँ हामीले, कम दुःख गरेका छौँ हामीले।
अरे भगवान्, त्यो बजेटको एक पैसा पनि तलमाथि गरेको छैन। त्यही बजेटले नि 400 मिटर पाइप किनेर लिएर आएर पाइप गाड्दा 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 यहाँ पुर्याएको थिएँ। कसो कसो चोरले पत्ता लगाएको छ, अब चोरले चोरेर लगेछ, अहिले पाइप छैन। अब त्यो चोरको पछि लाग्दा लाग्दा 3 दिन 3 रातसम्म गएर पनि त्यो चोर पत्तै लागेन। अब के लाग्छ, आखिर छातीमा मुड्की हानेर आफ्नै बगलीबाट चाहिँ पैसा निकालेर 100 मिटर पाइप किनेर लिएर आएर बल्ल तल फिट गरेर त्यही भए पनि पानी खुवाउँदैछु गाउँलेलाई मैले।
हो ठिक छ, ठिक छ। अब अर्कोपल्ट पनि उपभोक्ता समितिमा उहाँहरूलाई नै राख्नुपर्छ। त्यति गर्नु सकियो भने अर्कोपल्ट उहाँहरूले धारा धारामा पानीको सट्टा फलफुलको जुस पठाइदिनुहुन्छ।
ए तपाईँ पनि कति साह्रो हान्नुहुन्छ, हामीले पनि नबुझा हो र त्यो।
राम्रो काम गर्यो भने खुब अबजस पाइँदो रहेछ। हो,
तिमीहरूलाई कारबाही हुन्छ, कारबाही। आफूले काइती काम गरेर मलाई धाराको उद्घाटन गर्न लगाएर सामाजिक बेइज्जत गराउने मेरो, त्यत्रो मान्छेको अगाडि बेइज्जत गराउने मलाई, कारबाही हुन्छ यिनीहरूलाई, कारबाही
गर्नुपर्छ, गर्नुपर्छ।
हो, गर्नुपर्छ।
उपभोक्ता समितिलाई
कारबाही गर, कारबाही गर।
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 उपभोक्ता समितिलाई उपभोक्ता समितिलाई।
त्यसै भनिदिएको अहिले यो बेला कुरा मिलाएन भनेदेखि त भिडको आक्रोशले के गर्छ के गर्छ। अहिले खालि साम्य पारेको म मिलाइहाल्छु नि कुरो,
डराउनु पर्दैन,
डराउनु पर्दैन।
अब बाटो आउने भइहाल्यो। बाटो आएपछि यो सुन्तलाले भाउ पाउँछ मजाले। सुन्तला होइन, सुन्तला हुन्छ, सुन्तला।
मुख्य अतिथि
कस्तो तर्साइ, के भयो के भयो?
तपाईँले शिलान्यास गरे बाटो त गाउँमा आएन नि।
बाटो आएन त मेरो के गल्ती? मलाई त शिलान्यास गर्नलाई बोलाएको, शिलान्यास गरेर आएको, बाटो बनाउने जिम्मा त मैले लिएको होइन।
तपाईँले शिलान्यास गरे कि सत्यानाश गरे?
मैले सत्यानाश गरेको होइन कि जसले बाटो बनाउने जिम्मा लिएर बनाएन उसले पो त गर्यो सत्यानाश। मेरो शिलान्यास गर्ने मान्छेको काम त शिलान्यास गर्ने मात्र हो नि।
शिलान्यास गरे हो कि सत्यानाश गरे हो? एकचोटि हेरेर हिँड्नुहोस् न उहाँ।
सत्यानाश सत्यानाश नहुनुहोस् क्या। म त अबदेखि यो शिलान्यास उद्घाटन सुद्घाटन म त अब चेती म कहिले पनि गर्दिनँ। म बरु त्यो सत्यानाश गर्ने त्यो उपभोक्ता समितिलाई पनि बोलाउनु। म उनीहरूसँग कुरा बाटो बिगार्ने नबनाउने सत्यानाश गर्ने उपभोक्ता समितिहरू सबै हो। मलाई आएर किच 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 च्याउ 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 के कस्तो।
यो भयो त्यो भयो भन्छ, हुने बेला के पनि हुँदैन यहाँ भने। तपाईँले शिलान्यास गरेर सत्यानाश भएको बाटो यही हो।
यस्तो नि बाटो हुन्छ काहीँ? यो हो बाटो।
ओ उपभोक्ता समितिज्यू, खै बाटो, खै खै बाटो?
ऊ पहिरो लग्यो।
खै पहिरो?
ढुङ्गाले बगायो।
खै ढुङ्गा?
फुट्यो।
फुट्यो।
कसरी फुट्यो?
घनले हानेर।
खै घन?
ठेकदारले लग्यो।
अनि खै त्यो ठेकदार?
भाग्यो।
ढुङ्गा पहिरो फुट्यो भाग्यो ठेकदार। पहिरो त एक ठाउँमा पो जान्छ, भएभरको सबै बाटो जान्छ। पहिरो एक ठाउँमा गएपछि बाँकी बाटो खै?
खनेकै यति हो
अनि बाँकी बजेट खै त?
सिद्धियो।
अनि भएभरको बजेट कसरी सक्यो त त्यत्रो बजेट?
डोजरै खराब पर्यो नि त। अब डोजर यस्तो झण्या पर्यो कि डिजेल त खाँदा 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 डोजरको लिभरै खराब भयो।
हुनसक्छ, धेरै खाए जस्तो बिग्रिहाल्छ नि।
स्वाभाविक हो, हुन सक्छ।
अब लिभर बनाउनुतिर लाग्दाखेरि डोजरको किडनी नै खराब भयो। अब फेरि डोजरको किडनी बनाउन कोसिस गर्दा गर्दा त डोजरको चाहिँ नि यो मुटुमै पाल परेर
मनासिब हुन सक्छ खसो खास।
त्यसपछि अर्को डोजर ल्याइयो। त्यो डोजर त झन् रोगी परेछ। त्यो डोजरलाई डाक्टर कहाँ लाँदा ल्याउँदा अपरेसन गर्दा स्ल्यान दिँदा डोजरलाई ट्याक्सी चढाएर डाक्टर कहाँ लाँदा ल्याउँदा लाँदा ल्याउँदा बजेट चढ्यो।
डोजरले पनि ट्याक्सी चढ्छ?
ट्याक्सी त हामीले चढ्या
होइन, डोजर बनाउँदा।
मैले बुझेँ। डोजर जड्या हो कि उपभोक्ता समिति जड्या हो? डोजर रोगी हो कि उपभोक्ता समिति सर्वभोगी हो? हेर्नुहोस् नेताजीहरू, तपाईँहरूले यो उपभोक्ता समितिलाई दबाब दिनु पर्यो, दबाब बाटो बनाउनुको लागि।
पर्यो पर्यो उपभोक्ता समितिज्यू यहाँ आउनुहोस्।
पर्यो हजुर, पर्यो पर्यो। ल आउनुहोस्,
जानुहोस् त्यहाँ।
के हो यो? तपाईँहरूको कारणले हाम्रो बेइज्जत भइरहेछ यहाँ।
यस्तो मान्छेहरू त देशका कलङ्क हुन्।
यस्तालाई त प्रशासनको जिम्मा लगाएर जेल हाल्नुपर्छ।
यस्तालाई जोडा कारवाही गर्नुपर्छ। यस्तालाई छोड्नु
नमस्ते नमस्ते।
नमस्ते नेताजी। अब पैसा हामीले मात्रै आँ गरे होइन, तपाईँहरूले पनि आँ गर्नु भएको छ। अब चुनाव आउँदैछ, जनतामा यो कुरो गयो भने के होला? हारे तपाईँहरूले हार्ने हो, मैले हार्ने होइन।
किन जान्ने भने, किन जान्ने? सर्वदलीय नेताज्यू यहाँ आउनुहोस् त, एउटा छलफल गरौँ। यहाँ आउनु, ल ल तपाईँ आउनुहोस्, तपाईँ उता। सहमति भयो नि त?
भयो, पास भयो, पास भयो,
पास भयो, पास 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 ल पास ल पास। राम्रो चिज पास भयो।
अब यो कुराले धेरै अगाडि नबढौँ, आफ्नै गाउँटोलको बेइज्जत हुन्छ।
हेर्नुहोस्, अब ठेकदारहरूले अलिकति यताउति गरे होला, अब यो कुरालाई यहीँ मिलौँ, बेइज्जत नगरौँ। यो गाउँमा बाटो बन्यो।
यो गाउँमा हामी बाटो बनाउने प्रतिबद्धता गर्छौँ, होइन त?
हो, सम्झिनुहोस्, बाटो बन्यो, गाडी आयो,
बस।
हेर्नुहोस्, यो गाउँमा गाडी नआए पनि आकाशमा, यो गाउँको आकाशमा हवाईजहाज उड्छ, हेलिकप्टर ल्याउने जिम्मा मेरो।
ल सिद्धि, कुरा मिल्यो।
असाध्यै लाज मर्नुभयो, लाजै मर्नुभयो। गाउँको विकास गाउँबाटै बेइज्जत भएर भाग्यो। अब आइन्दा त्यस्तो नहोस्, अब आइन्दा त्यस्तो नहोस्। महिलाहरूको लागि भनेर आएको बजेट महिलाहरूकै लागि खर्च होस्। नेपाल अधिराज्यभरिका जनताहरूले तिरेको कर राज्य कोषमा गएर जम्मा हुन्छ र त्यही कोषबाट बजेट बन्छ र त्यही बजेटको रकमबाट प्रशासन चलाइन्छ, विकास निर्माणको कार्यमा खर्च गरिन्छ। त्यसैले यो बजेट भनेको हामी सबै नेपाली जनताहरूको सम्पत्ति हो, जसमा हामी सबै नेपाली जनताहरूको हक अधिकार हुन्छ। सरकारले हामीलाई दिने रकम भनेको पनि त्यही हाम्रै पैसा हामीलाई दिएको हो। अझ हाम्रो यो गाउँमा उठाउने स्थानीय तहको जुन कर छ त्यो त हाम्रै यही गाउँकै मेहनत र पसिना हो। हेर्नुहोस्,
बजेट जति आए पनि योजना जेसुकै भए पनि उपभोक्ता समितिमा चाहिँ हामी नै बस्नुपर्छ।
अनि उपभोक्ता समितिमा त बस्न पाइन्छ होइन, तर त्यहाँ बसेर गऱ्यो भनेदेखि त फेरि उहाँको अफिसमा बस्नुपर्छ नि त, होइन त?
यो उपभोक्ता समितिमा बस्न पाएन भने एक एक्लै ठिक गर्छौँ हामी, एक एक्लै।
मैले अघि नै भनिसकेँ, अत्याचार र अन्याय गर्नेलाई म छोड्दै छोड्दिनँ भनेर। अब जसले यहाँ गुन्डागर्दी गर्न खोज्दैछ, खाना खोज्दैछ, भ्रष्टाचार गर्न खोज्दैछ, अगर त्यस्तो मान्छे मैले फेला पारेँ भने फेरि म जरोदेखि नै उखाल्छु नि, फेरि भन्दै आएको छु।
हो र?
हो नि।
मिसेसको कसम।
होइन, तपाईँलाई पनि सम्मानकै लागि भनेर बोलाएका त हुन् नि।
अब सम्मानै भनेर बोलाए त हो नि। अब
तपाईँलाई
मलाई पनि सम्मानको लागि भनेर बोला हो।
अनि तपाईँलाई
मलाई पनि त्यही त भनेको थियो नि त, नेताजी अहिलेसम्म आउनै भएको छैन त।
अनि बजो चाहिँ कति?
2.75 भयो।
खै त त्यो नेता?
अब नेपाली ट्याम अब ल आइहाल्नु
अब आउँदा आउँदै
जान त जाने, मलाई चाहिँ अलिक डर लागेको छ, सम्मान भनेर बोलाएर भकुर्ने हुन् कि।
त्यो कसको आँट भने भगुर्ने भने मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ बरु हाम्रो हातबाट कसैलाई सम्मान गर्ने होला। चिफ गेस्ट के चिफ गेस्ट
केही न केही होला। ल जाउँ जाउँ।
होला होला, चिफ गेस्ट हो।
ठाउँ चेन्ज भएछ नि त, सरी ल देखिनँ मिसेसको कसम।
आज हामीले हाम्रो गाउँमा सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। सम्मान कार्यक्रमको आयोजना यस अर्थमा गरेका छौँ कि हाम्रो गाविसमा आएको सम्पूर्ण बजेटहरू हामीले राम्रो काममा सही रूपले सदुपयोग गरेका छौँ।
आज हामी यस्ता व्यक्तिहरूलाई सम्मान कार्यक्रम गर्दैछौँ जसलाई देखेर तपाईँहरू पनि छक्कै पर्नुहुनेछ, जसले सम्मान लिँदै हुनुहुन्छ उहाँहरू पनि छक्कै पर्नुहुनेछ र जसले सम्मान गर्नुहुन्छ उहाँहरू पनि छक्कै पर्नुहुनेछ। र सम्मान गरिदिनु हुनको लागि म भूतपूर्व गाविस अध्यक्ष मदन बाजे, गाविस सचिव दुर्लभ कुमार नेपाली र असै अपरिचितज्यूलाई अनुरोध गर्दछु।
नेताहरू भनेपछि हामीले सधैँभरि कुरा काट्ने, गाली गर्ने गरेका छौँ, तर हामी आज तिनै नेताहरूलाई सम्मान गर्दैछौँ।
उहाँहरू हुनुहुन्छ हाम्रै गाउँका विभिन्न राजनैतिक दलका नेताहरू।
उहाँहरूलाई हामीले आज सम्मान गरेको कारण किन भनेदेखि उहाँहरूले कुनै राम्रो काम गरिदिएको कारणले सम्मान गरेको होइन। हाम्रो गाउँको विकासको कार्यक्रममा यसपालि उहाँहरूले बाधा पुर्याइदिनु भएन, उहाँहरूले घर घरमा गएर चन्दा मागिदिनु भएन, कसैलाई घर घरमा गएर धम्क्याउनु भएन र गाविस कार्यालयको बजेटमा आँखा गाडिदिनु भएन। त्यही कारणले गरेर विकास गरेको काममा मजाले अगाडि बढ्न पाइयो। त्यही कारणले हामीले उहाँहरूलाई सम्मान गरेको हो।
ए लातो के भूत बातो चाहिँ नमान्ता है भन्ने हिन्दीमा उखान छ नि। हो, हाम्रो असै हिसाबले कडी कडाउ गरे भएर मात्र सहयोग गरे, न त यिनीहरूले सहयोग गर्थे।
होइन होइन, सब ठिक हुन्छ, सुध्रिँदै जान्छ के। उहाँहरूले कुरा बुझिसक्नुभयो, अलिअलि मजाले बुझ्दै पनि जान्छ होइन, के गर्यो भने मान्छे चित्त बुझाउँछ, मन पराउँछ भन्ने कुरा बिस्तारै थाहा हुँदै जान्छ। ठिक छ, ठिक छ।
यो तपाईँहरूले यो आज जुन सम्मान गर्नुभयो, मलाई त त्यसै रुन पो मन लागेर आयो। यो छाती त भग भग गरिरहेछ। यो आज हाम्रो बुद्धि आयो, बुद्धि खुल्यो। अब म आज तपाईँहरूको अगाडि एउटा बाचा गर्छु, मैले जति कुकर्म गरेर पैसा कमाएँ, आज बेलुका घरमा बसेर एक एक हिसाब गरेर एक एक सुका हिसाब छिनोफानो गरिदिन्छु। म सबै तिर्छु, सबै तिर्छु, मिसेसको कसम।
म पनि हेर्नुहोस्, यो अहिलेसम्म खाएको साउ मात्रै होइन, ब्याजसम्म पनि तिर्दिन्छु म, बुझ्नुभयो? हेर्नुहोस्, म आजै गएर यो ब्याजसम्म हिसाब गरेर भोलि तिर्दिन्छु म, मिसेसको कसम। हेर्नुहोस्, म तिर्दिन्छु।
म त घिउ खाने समेत थपेर सबै तिर्दिन्छु म, मिसेसको कसम। मेरो त झन् मुटु नै फुट्ला जस्तो भएको छ, सम्झिन पनि सक्दिनँ। म चक्रवर्ती ब्याज सहित तिर्छु, मिसेसको कसम। हेर्नुहोस्,
के के गरेर कहाँ कहाँ हामीले कति खायौँ के खायौँ त्यो हिसाब किताबै छैन। अब हिसाब किताब गरेर साध्य छैन। अब एक मुष्टै चन्दा दिएर भए पनि यो पाप कटाउँछु म।
हामीले धेरैलाई अपहरण गरेर बन्धक गरेर जति कमाएको छ एक मुष्टमा एक एक लाख रुपियाँ लिएर आएर यो विकासको लागि सहयोग गर्छ।
मैले पनि कति जग्गा जोडेको छु, घर बनाएको छु, सब अनाथालयलाई, स्कुललाई, अस्पताललाई दान दिन्छु म पनि। अब
यी नेताहरूकै कारणले हामीले गल्ती गरेका हौँ। यो नेताहरूले हामीले संरक्षण नगरे भए हामीले यस्तो गल्ती गर्थ्यो होला।
हामी पापी हौ, पापी हौ। हामीले धेरै पाप गरेका छौँ। भन्ने त हामीले के के पाप गरेका छौँ।
हेर्नुहोस्, हामीले गाउँलेले खानेपानी खान नपाउँदा त्यो गाउँलेलाई आएको खानेपानीको बजेट खाएर पाप गऱ्यौँ हामीले, बुझ्नुभयो?
हामीले आफ्नै गाउँमा बाटो खन्नेमा सुद्धा हामीले कमिसन खाएछौँ, आ गरेछौँ हामीले। खुल्ला दिशा मुक्ति क्षेत्र बनाउने भनेर शुद्ध घुस खाएका छौँ, आ गरेका छौँ हामीले।
अब आज तपाईँहरूको सामुन्ने हामी एउटा बाचा गर्छौँ, अब हामी कहिले आ गर्दैनौँ। आ गर्छौँ भात खाने बेलामा र पानी खाने बेलामा, त्यो बाहेक कुनै आ गर्दैनौँ।
हामी मिसेसको कसम,
मिसेसको कसम,
मिसेसको कसम।
साँच्चीकै सम्मान गर्ने हो भनेदेखि असै साहब अपरिचित ज्यूलाई गर्नुपर्छ। उहाँ हाम्रो गाउँमा आएदेखि सबै शान्ति सुरक्षा भएको छ, गुन्डागर्दी बन्द भएको छ। त्यसैले असै अपरिचित ज्यूलाई सम्मान गर्नुपर्छ। के कसो साथी हो?
नै मलाई सम्मान चाहिँदैन। मैले महिनौ पछि सरकारको तलब खाइरहेको छु होइन, तपाईँहरूको माया, तपाईँको सद्भावहरू पाइरहेको छु, त्यही नै मेरो लागि ठुलो सम्मानको कुरो हो र मेरो कर्तव्य पुरा गरिरहेको छु मैले।
मिसेसको कसम।
सम्मानै गर्ने हो भने हाम्रो गाउँको गाविस सचिव दुर्लभ कुमार नेपालीज्यूलाई पनि सम्मान गर्नुपर्छ।
हो र
उहाँले विकास निर्माणका काम गर्नुभएको छ, उहाँले कस्ता राम्रा राम्रा काम गर्नुभएको छ यो गाउँमा। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त उहाँले एक सुको पनि घुस खानु भएको छैन।
तर तपाईँहरूले मलाई बित्थामा सम्मान गर्ने भन्नुहुन्छ क्या? किनभने म त सरकारी कर्मचारी हो नि होइन। सरकारी कर्मचारीले त घुर त यसै खान पाउँदैन, उसै खान पाउँदैन होइन। यसै खान नहुने उसै खान नहुने कुरा खाएन भनेर सम्मान त गर्नुपर्ने जरुरत त छैन नि होइन। त्यसमाथि पनि मैले फेरि काम गर्यो भन्नुहुन्छ होइन, काम त गर्नुपर्छ नि। त्यत्रो चाहिँ तलब भत्ता पाएको छु मैले, काम गर्नु पर्दैन र? त्यसकारण मैले अब सरकारबाट पनि यति राम्रो जागिर पाएको छु, यति राम्रो तलब भत्ता पाएको छु, म त्यसै सम्मानित भइरहेको छु नि होइन। केही गरी मैले काम नगरेको भएदेखि तपाईँहरूले मलाई पात्ता फर्काएर लैजानु पर्थ्यो नि, थुन्नु पर्थ्यो नि। बरु कसले काम गरेको छैन तिनीहरूलाई थुन्ने प्रक्रिया पो त हामीले पुरा गर्नुपर्छ होइन र?
यो गाविसमा कति कतिसम्म खान सकिन्छ र भ्रष्टहरूले के के गरेर मिलाएर खान्छन् भन्ने कुरा सब मलाई थाहा छ। तर तपाईँले एक पैसा पनि खानु भएन र यत्रो विकास कार्यमा सहयोग पुर्याइदिनु भयो। त्यसकारण म तपाईँलाई दुई हात जोडेर सम्मान गर्दछु।
मदन बाजे, तपाईँ जस्तो मान्छेले मलाई यति भनिदिनु भयो है, म कस्तो गौरव लागेको छ, कति आफू सम्मानित भएको जस्तो महसुस भइरहेको छ, मिसेसको कसम। तर एउटा मनमा तमन्ना छ क्या, चाँडै गाउँ विकास समितिको स्थानीय निर्वाचन होस् होइन, अनि तपाईँ जस्तो स्वच्छ छवि भएको गाविस अध्यक्षलाई चाहिँ यो सबै हस्तान्तरण गरेर म त सरकारी कर्मचारी मात्रै भएर बस्ने इच्छा छ क्या, त्यो चाहिँ चाँडै होस् भन्ने मलाई ठुलो इच्छा छ मदन बाजे।
स्थानीय निकायको चुनाव गर, स्थानीय निकायको चुनाव गर।
टाल्टुले नीति चाहिँदैन, टाल्टुले नीति चाहिँदैन।
चुनाव नगराउन पाइँदैन, चुनाव नगराउन पाइँदैन।
भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन। 3 महिना बिच चाहिँदैन, चाहिँदैन। बल्लालेको बिच चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन। 3 महिना बिच चाहिँदैन, चाहिँदैन।
Stop, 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 ए स्टप। काम गर्ने बेलामा के को डिस्टर्ब?
यो के हो? के हो हल्ला?
ओ यही सोध्दैछु म पनि, यो के हो? यो के हो?
यो pitch road, this is pitch road.
यो पिच रोड होइन, घिच रोड हो, घिच रोड।
किन?
एग्रिमेन्टमा कति इन्ची पिच हाल्ने भनेर टेन्डरमा एग्रिमेन्ट गरेको थियौ?
ए 1 2 3 4 6।
4 इन्ची छ, नापौँ।
नापौँ नापौँ।
यो कति इन्ची?
यो 4।
कसरी 4 इन्ची?
यो नाप्न जान्नुपर्छ।
कसरी नाप्ने?
खै लिनुहोस्, म सिकाइदिन्छु। यसो गर्नु, यो 3मा ठ्याक्कै यसरी दोब्र्याउने होइन, अनि यसरी नाप्नु त ठ्याक्कै 4 भयो कि भएन?
यो कहाँको हिसाबको टेप दोबारेर नाप्ने हँ ठेकेदार साहब?
ए यो अल नेपालको, अल नेपालभरि पिच रोड नाप्ने तरिका यस्तै हो।
ए
अनि कति पुऱ्याउनु पर्छ? 6 पुऱ्याउने हो भने 5मा यसो गरेर टेप बटाएर दिने, नापे ठ्याक्कै 6 इन्ची हुन्छ। अनि 4 पुऱ्याउनु छ भने 3मा यसो गरेर यहाँबाट नाप्नुपर्छ, 4 इन्ची हुन्छ।
भनेपछि अब ठेकेदार साहबलाई नाप्न पनि हामीले सिकाउनु पर्यो होइन त?
होइन, एउटा कुरा, यो तपाईँले मलाई यस्तो यो बकमफुसी यस्तो फाल्टु क्वेसन सोध्नलाई तपाईँसँग लाइसेन्स छ?
ए अब लाइसेन्स चाहियो?
लाइसेन्स देखाउनु त।
ए केटा हो, मिस्टरलाई उठाएर लिएर हिँड्नु त, लाइसेन्स देखाइदिउँ।
ए
लिएर हिँड साथी, लाइसेन्स र नाप्न सिकाउनु पर्छ। तपाईँहरूले गरेको कुरा एकदमै सत्य हो, यो जलपे पिच नै हो, यो भ्रष्टाचार नै हो। तर यो ठेकदार साहबलाई पिच कसरी नाप्नुपर्छ र लाइसेन्स कस्तो हुन्छ भन्ने कुरो म देखाएर आउँछु। एकछिन तपाईँहरू शान्त रहनुहोस् है।
ए ल ल ल, चाँडै गर्नु पर्यो। ए I am very much busy guy, you know. फेरि गाई भनेको त्यो दुध दिने गाई भन्ठाने होला, इङ्ग्लिसमा मान्छेलाई गाई भन्छ क्या। I am very much busy guy. ल मसँग कुरा गर्ने लाइसेन्स देखाउनु पर्यो, लाइसेन्स।
लाइसेन्स चाहियो हँ?
यस।
यी यहाँ छ लाइसेन्स, ला इ स न छ। एउटा मात्र लाइसेन्स देखाउँ कि धेरैवटा लाइसेन्स देखाउँ? हँ?
ए mister, mind your tongue, okay? तिमीलाई थाहा छ बाबु, तिमी अहिले कोसँग कुरा गर्दैछौ?
को हो तपाईँ?
I am ठेकेदार हरिबहादुर, you know.
तपाईँ ठेकदार होइन, ठगदार हो।
अबि ए मिस्टर, तपाईँको जिब्रोमा ब्रेक बिग्रियो जस्तो लाग्यो नि मलाई। जिब्रोको ब्रेक बनाउने मिस्त्रीहरू बोलाउँ, फेरि मिस्त्रीहरूले तपाईँहरूको जिब्रो देखेर ए यो मान्छेको त जिब्रै कुहिएको रहेछ भनेर जिब्रो थुतेर हातमा राख्देला, त्यसो गरेर कसो होला?
बोलाउनुहोस् तपाईँको मिस्त्रीलाई। तपाईँले यो पिच गर्न ल्याएको रोलर छ नि, यो रोलरले तपाईँको मिस्त्रीहरूलाई स्त्री लगाएर पठाइदिन सक्छु म, तर हामी त्यसो गर्दैनौँ। अनि यो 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 दाउरा छ नि तपाईँले पिच गर्न ल्याएको, यो दाउराले यो अलकत्रालाई पकाएर त्यो अलकत्राभित्र तपाईँलाई चोपलेर निकालिदिन सक्छौँ हामी, तर हामी त्यसो पनि गर्दैनौँ।
यिनीहरू त त्यसै मान्ला जस्ता छैनन्। यसो अक्षता सक्षता छरेर भूत मन्छाउनु पर्ला जस्तो लागिरहेछ। त्यसो गरे कसो होला? ए brother, how many guys you all are here? 1 guy, 2 गोरु, 3 बहर, अनि 4 बाछो, 6 बाछो, 7 बाछो, 8 बफेलो, 9 साँडे। ओके, 8 साँडे है। ल यसो गर्नु है, 1 2 3 4 5 6 7 8 9 है, एक एक हजार सबैलाई बाँड्नु होइन। अनि ब्रदरलाई चाहिँ के छ भनेदेखि यो प्यान्ट पनि यस्तो दुईतिरै घुँडामा च्यात्याएर छ होइन, अनि कपाल पनि पालेर छ, पैसा नभएर होला, दारी पनि खौराएर रहन्छ। ब्रदरलाई चाहिँ टु छ है। अनि सबैले एक एक बाँडिदिनु होइन। ल अनि त्यसपछि दिउँसो चिया खायो भने खानु, राति छ्या खायो भने खानु, कराउनु चाहिँ नआउनु। अब जाओ।
मेरे घरमै कभी भी मत आओ, त्यसो गरे कसो होला? अब
ओ ठगदार, तिम्रो यो चस्मा लाएको आँखाले 1000 रुपियाँमा बिक्ने देख्यौ तिमीले मलाई? तिमीलाई त म कच्याक कुचुक पच्याक पुचुक फच्याक फुचुक पारिदिन्छु।
अब
त्यो 4 इन्ची पिचमा 1 इन्ची गरेर 3 इन्ची कहाँ हाल्यौ?
4 इन्चीमा अब 1 इन्ची त अब कर्मचारी तन्त्रले नै खान्छ, अनि फेरि 1 इन्ची चाहिँ अब राजनीति तन्त्रले खान्छ, अनि त्यसपछि 1 इन्ची फेरि गुन्डा तन्त्रले खान्छ, 1 इन्ची त गरेकै छु, त्यसमाथि पनि फेरि मैले पनि त अब आधा इन्चीको आधा इन्ची, आधा इन्चीको आधा इन्ची भए पनि खानु पऱ्यो। पापी पेटको सवाल हे भन्छ नि, त्यस्तै हो भाइ।
ए कुरो त्यसो। सुन ठगदार, तिमीले त्यो एग्रिमेन्ट अनुसारको 4 इन्ची पिच गरेनौ भने नि तिमीलाई यहाँबाट 1 इन्ची पनि हल्न दिन्न म।
कस्तो ठट्टा गर्छ यो गाईले, गाई भाइ भाइ नै हो। ए भाइ वार्ता गरौँ न, त्यसो गरेर कसो होला होइन, वार्ता नै गरौँ। राजनीति संयन्त्रलाई पनि उपस्थित गरौँ, कर्मचारी संयन्त्रलाई पनि उपस्थित गरौँ, अनि गुन्डा संयन्त्रलाई पनि उपस्थित गरौँ, सबै मिलेर वार्ता गरौँ न। त्यसो गरेर कसो होला है?
टेन्डर हाल्ने तपाईँ, अनि त्यो राजनीति तन्त्र, गुन्डा तन्त्र, कर्मचारीहरूलाई किन उपस्थित गराउने यहाँ?
कुरा बुझ्नु न गाई।
बुढो, त्यो दुर्लभ कुमार होइन?
के भन्छ यो? ओ दुर्लभजी, ओ दुर्लभजी, यहाँ आउनुहोस् तपाईँ। ओ दुर्लभजी, सुन्नु भएन? यहाँ आउनुहोस्। ए केटा हो, समात।
तपाईँहरूले मलाई केही पनि नगर्नु ल, मलाई केही गर्यो भने त पाप पो लाग्छ नि त हो, मिसेसको कसम।
ए केटा हो, मुखमा दल्दे।
मुखमा दल्ने, मेरो मुखमा कालो मोसो दल्ने, त्यसो नगर्नु न ल।
ए दल्दैन केटा हो, घाँटीमा पनि लगाइदे।
घाँटीमा के लाउने, मुखमा कालो मोसो दलेर पुगेन, अब घाँटीमा पासो लाउने मेरो घाँटीमा।
ए लगा न रे, लगा। देवेन सचिवज्यू,
हो र, हो र, हो र,
सचिवज्यू, हामी तपाईँलाई सम्मान गर्छौँ आत्माबाट।
हो र, हो र, त्यो मलाई किन सम्मान गर्नुहुन्छ नि त तपाईँहरू?
सचिवज्यू, तपाईँ जस्तो व्यक्तिलाई हामीले आत्मादेखि नै सम्मान गर्नुपर्छ, किनकि तपाईँले हाम्रो जिल्लामा भएको भ्रष्टाचारलाई भण्डाफोर गरिदिनु भयो। त्यस पछाडि हाम्रो जिल्लाको जनताहरूले हामीलाई कुटे पिटे चिथोरे लछारे लातले हाने। त्यस पछाडि हामी तह लाग्यौँ, हामीले गुन्डागर्दी छोड्यौँ, अब हामी समाजसेवी बन्यौँ। अबदेखि सचिवज्यू, हाम्रो यो जिल्लामा कसैले पनि भ्रष्टाचारी गर्ने आँट गर्ने छैन र हामी हुन पनि दिन्नौ। सचिवज्यू, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो, त्यसैले हामी तपाईँलाई आत्माबाटै सम्मान गर्छौँ।
हो र।
को? को? ओहो मदन बाजे, तपाईँ नमस्ते।
नमस्कार।
ल तपाईँ त कसरी आउनुभयो नि त यहाँ? म त तपाईँ देखेर छक्क पर्छु नि त, मिसेसको कसम।
होइन, यहाँ सदरमुकाममा एकपल्ट स्वास्थ्य जाँच गराउँ कि भनेर आएको। अब फर्कने बेलामा तपाईँलाई एकपल्ट भेटेर जाउँ कि जस्तो मलाई लाग्यो। एकजना मान्छेले तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोधेको, ठ्याक्कै देखाइदियो, आइहालेँ।
मदन बाजे, अनि बाटो काटेर गएको भएदेखि त माया पनि काटेकै बराबर हुन्थ्यो नि त।
हजुर।
तपाईँ आउनुभयो साह्रै खुसी लागेको छ मदन बाजे मलाई त। अब बल्ल बल्ल आउनुभएको छ, के खुवाउँ तपाईँलाई? चिया खुवाउँ कि सरबत खुवाउँ कि मदन बाजे?
मलाई सर्बत खुवाएर पठाइहाल्ने विचार? म कहाँ जान्छु, म त यहीँ बस्छु भनेर आएको एकछिन त।
बस्नु त मदन बाजे।
म त तपाईँलाई भन्दा पनि तपाईँको जानलाई एकपल्ट भेटेर जाउँ कि भन्ने इच्छा लागेर आएको। अब जे भन्दा पनि तपाईँ मिसेसको कसम मिसेसको कसम भनेर भन्नुहुन्छ। कस्तो भाग्यमानी मिसेस रहेछ तपाईँको। त्यसरी आएको कस्तो माया गर्नुहुन्छ कि तपाईँ मिसेसलाई।
हो र मदन बाजे, कहिलेकाहीँ यस्तो लाग्छ कि मिसेसलाई अलि धेरै नै माया गर्दो रहेछु कि जस्तो पनि लाग्छ क्या।
हजुर।
कसैले पनि यति धेरै माया गर्न नहुने हो कि जस्तो लाग्छ मदन बाजे मलाई त।
होइन ठिक छ, एकपल्ट तपाईँको मिसेसलाई बोलाइहाल्नु नि त, चिना परिचय गरिहालौँ, मलाई हतार लागिरहेछ क्या।
मेरो मिसेस त मेरो हृदयमा बस्छ नि त मदन बाजे।
हृदयमा त बसिहाल्छ नि, के बोलाउनु बोलाउनु छिटो।
चिना परिचय गराउँछु ल।
ल ल।
शान्ति, शान्ति, उहाँ चाहिँ मदन बाजे ल, एकदम राम्रो मान्छे कि, एकदम मलाई त असाध्यै सहयोग गर्ने, गाउँमा असाध्यै उहाँ जस्तो भलाजी मान्छे कोही पनि छैन। मदन बाजे, ऊ चाहिँ मेरो मिसेस शान्ति ल।
मदन बाजे, अब त मेरो मिसेसले बोल्न छोडिसकिन् नि, खालि हाँसी मात्रै रहन्छन् नि। अब मदन बाजे, उनलाई के पनि पिर मर्का केही छैन नि त, हाँसी मात्रै रहन पाउने। कति भाग्यमानी है मदन बाजे मेरी मिसेस त।
व्यक्तिगत कुरा सोधेर मैले तपाईँलाई कसरी चोट पुर्याएँ कि कस्तो दुःखी बनाएँ बेकार।
मदन बाजे, म त दुखी त बन्दै बन्दैन नि मदन बाजे। मेरो मिसेसले छ नि कहिले पनि दुखी नबन्नु ल, कहिले पनि नरुनु ल भनेर मलाई त कसम नै खुवाएकी छिन् नि त।
कहिले खुवाएको कसम? कति भयो भेट नभएको?
भेट त हुन्छ नि मदन बाजे, च्याप्पै निदाएकी सपनीमै आउँछिन् अनि लामो लामो कुरा हुन्छ नि त मदन बाजे हाम्रो।
कति भयो यस्तो भएको? के भएर भएको यस्तो?
मदन बाजे, म यही जीबीसम्मै काम गर्थेँ सदरमुकाममा। अन्त मेरो मिसेसले छ नि मदन बाजे, मलाई धेरै दुःख भयो, म पनि त तपाईँलाई सहयोग गर्छु नि भन्थेँ क्या। अन्त सिलाइ बुनाइ सिक्न जान्थेँ नि त मेरो मिसेस। म पनि त मिसेसलाई एकैछिन पनि छोड्न सक्दैन थिएँ, कति माया गर्थेँ नि त मेरो मिसेसले मलाई। अन्त म पनि त धेरै माया गर्छु नि त मेरो मिसेसलाई मदन बाजे।
मान्छे त कोही पनि छैन नि त यहाँ त, भगवान्ले देखे मात्रै त हो नि। तर भगवान्ले देखे पनि दङ्ग हुनुहुन्छ होला है, कति राम्रो जोडी भनेर कि। दिनका दिन यो बाटो कति हिँड्छु के, जति हिँडे पनि त भुँडीको जस्ताको तस्तै के, कमसेकम अलिकति भए पनि त घट्नु त पर्ने नि। खाना पनि यति खान्छु
अब यहाँसम्म त छोड्न आइसक्नुभयो, मेरो चिन्ता लिनु पर्दैन। तपाईँ खुरुक्क आफ्नो अफिस जानुहोस्, म सिलाइ बुनाइ सिक्न गइहाल्छु नि।
छ नि, दुःख जति सबै मै गर्छु कि। म त तिमीलाई त राजकुमारी जस्तै गरेर राख्न चाहन्छु नि त।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो छोरा छ, त्यसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो।
हो र। टाइम त गएछ नि त, बित्यास पऱ्यो नि त। तिमीलाई म चाँडै पुऱ्याउँछु नि, म फर्किन्छु ल।
अब जानु पर्दैन, तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस्, म जान सकिहाल्छु नि।
मलाई त तिमीलाई एकछिन पनि छोड्नु मन लाग्दैन कि, सँगै आउनु मन लाग्छ नि त के।
तपाईँ मेरो पुच्छर हो, जहाँ गए नि पछि पछि लाग्नुपर्ने।
हो र, म पुच्छर त हो नि तिम्रो, म पुच्छर तिमी टाउको ल।
अब धेरै नबोल्नुहोस्, जानुहोस्।
म पुच्छर भने होइन त,
तपाईँ जानुहोस् के, भरे छिटो आउनुहोस् बरु, यहाँ लिनु आउनुहोस्।
अनि पुच्छरले छोडिदिनु त टाउको भएर। म जान्छु ल, I love you भन्छु ल। बाहिर हिँड्न पाएपछि त केही पनि चाहिँदैन हो। घरमा नानी रोस कि बाउ रोस कि केही मतलब पनि नभएको दिक्क लाग्छ। आमै यत्रो टाइम भइसक्यो नि त, दिक्क लाग्छ मलाई त। कहाँ गएको र लौ? तिम्रो मम्मी कहाँ गएछ? दिक्क भइसक्यो म त। अनि कहाँ जान्छु नि त तिमी त, दिक्क भइसक्यो कि म त। नानी रोएर अहिलेदेखि मेरो त मुटु नै ढुक ढुक भएर मुटु नै बाहिर आउला जस्तो भइसक्यो। यति बेलासम्म आउँदैन नि त हो तिमी त।
अबिर भो,
अझ आफै ढिलो आउँछ, अझ बुढालाई जिस्काएर अबेर भयो भन्छ। अरूले त जिस्काए जिस्काए, आफ्नै बुढीले पनि अबेर भयो भन्छ।
नरिसाउनु न
नकरौँ।
भाइ। ओ भाइ,
को भाइ? लिनुहोस् ल भाइ, नमस्ते। अन्त तिमीले कल किन्ने पैसा चाहिँ कहाँ पायो नि त?
तपाईँले दिनुभएको खर्चबाट थोरै थोरै जग्गाएको थिएँ, त्यसैबाट किने किने।
छ्याउ, कस्तो रुनै मन लाग्ने कुरा गर्छ। त्यति पैसा आउने कसरी बचाउन सक्यो नि तिमीले? अन्त बित्थामा दुःख पाउनलाई किन कल किन्नु पर्ने तिमीले? खालि हात दिनभरि यसो यसो गरेर बस्ने विचार छ, खुट्टा यसो यसो गरेर चलाउने विचार छ, दुःख हुँदैन तिमीलाई?
मेरो सिप हो नि त्यो त। कुर्ता सुरुवाल सिलाउँछु, ब्लाउज सिलाउँछु, अनि त्यसबाट पैसा आउँछ र तपाईँलाई सहयोग गर्छु।
तिम्रो कुराले त मलाई त रुनै पो मन लाग्यो त हो। तर छ नि एउटा कुरा भन्छु ल, एउटा शर्तमा नि तिमीले मलाई पनि ब्लुज अनि त्यो पेटीकोट अनि त्यसपछि कुर्ता सुरुवाल सिलाउन सिकाइदिनु ल। दिनभरि तिमी सिलाउनु अनि म अफिसबाट आएपछि म सिलाउने गर्छु ल।
ल चाहिने छ्या, जे पाए त्यही। अब केटा मान्छे भएर पनि ब्लाउज पेटीकोट सिलाएर बस्छ कोही?
नेपाली केटाहरूले कस्तो कस्तो केटी मान्छेहरूको लुगा सिलाउन जानेर संसारमा कत्रो ठुल्ठुलो नाम कमाएर बसेको छ। मैले ब्लुज पेटीकोट सिलाउँदा के हुन्छ त? थाहा छ? सबैभन्दा पहिले नि म तिम्रो ब्लाउज सिलाइदिन्छु ल। हुन्छ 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 भन न प्लिज।
हुन्छ हुन्छ, र त्यो ब्लाउज म हाम्रो बिहे गरेको वर्षगाँठमा लगाउँछु। हुन्छ?
हो र। के भयो नि त यो? के भएको नि त?
अघि बाटोमा आउँदाखेरि सेना र पुलिसहरू थ्यापथ्यापिदिए।
विद्रोहीले सदरमुकाम हान्ने भन्थ्यो, हानेको कि क्या हो? अब हाम्रो भविष्य के हुने भयो त लौ? नरु बाबु, नरु नरु नरु, छोरा तर्स्यो नि त, उता कोठामा ल राख्नु ल, उता कोठामा राख ल ल राख। हाने कि नानी सुताएको हो, छोराले सुताएको हो, यता नल्याउ ल, म त झ्याल पो लगाउँछु त।
आउनु नि, तपाईँ कहाँ गएको?
झ्याल
आउनु यता।
झ्याल लाग्नु त।
झ्याल थुनौँ न ल, म झ्याल थुन्छु नि, तिमी नजाउ न, म जान्छु के झ्याल थुन्नुलाई।
म जान्छु गाउन। पर्दैन, तपाईँ बस्नुहोस्, म जान्छु।
म त लोग्ने मान्छे हो नि, म त जान्छु नि, बस नि त हो, तिमी नजाउ न के, म जान्छु।
तपाईँ बस्नुहोस्। होइन, तपाईँलाई कस्तो जिद्दी गर्नु त, बस्नुहोस् तपाईँ।
नजाउ न के तिमी। तिमीले किन झ्याल थुन्न गएको शान्ति? म जाँदै त थिएँ नि, किन गएको तिमी शान्ति?
तपाईँलाई लाग्छ भनेर
मलाई गोली लाग्ला भनेर तिमी गएको हो। मलाई त गोली त लागेको हो नि शान्ति, लागेको हो नि शान्ति। तिमी मलाई कति माया गर्छौ नि है शान्ति। म तिमी बिना बाँच्न सक्दिनँ नि ल, सक्दिनँ नि ल, सक्दिनँ नि ल।
त्यसो नभन्नुहोस्, हाम्रो छोरा छ नि, तपाईँ हाम्रो छोराको लागि बाँच्नुपर्छ। छोरालाई माया गर्नुहोस् है।
तिमीलाई केही हुँदैन ल, केही हुँदैन ल शान्ति ल।
म एउटा कुरा भनौँ,
भन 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 शान्ति, भन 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 न
तपाईँ यसरी कहिले नरुनुहोस् है, तपाईँ यसरी कहिले दुखी नहुनुहोस्। कसम गर्नुहोस्, कसम गर्नुहोस्, मेरो कसम गर्नुहोस्, तपाईँ यसरी कहिले रुनुहुन्न।
शान्ति। म कहिले पनि रुन्न ल, कहिले दुखी हुन्न ल। तिम्रो कसम, तिम्रो कसम, तिम्रो कसम, तिमी जस्तै सधैँ हाँसिरहन्छु ल। तिम्रो कसम, तिम्रो कसम। मदन बाजी, मेरो एउटा छोरा छ नि, मिसेस जस्तै लाग्छ, उसलाई हेरेर कहिले पनि रुन्न नि।
अब तपाईँ रोएर के गर्ने? तपाईँको मिसेस फर्केर आउँदैन। तपाईँको जस्तो शोक त घर घरमा छ। त्यत्रो मान्छेहरूको ज्यान गयो र पनि देशमा पूर्ण शान्ति आउन सकेको छैन। त्यत्रो मान्छेहरूको घर घरको शोकलाई नेताहरूले आफ्नो घरको शोक ठानेनन्। अब जनताहरू मात्र रोएर के गर्ने?
मदन बाजे, मेरो घर जस्तै 12,000 घर रोएको छ नि त।
हो नि।
12,000 घरको आँसुले नेताहरूलाई बगाएर नलगोस् कि मिसेसको कसम।